आजको विशेष गरेर चाहिँ आज हामीले अब बर्खा लाग्दैछ, किसानहरूलाई अब तपाईँहरू सबै कुरा बुझिसक्नुभयो। आज जति पनि घुम्यौँ अनुगमनमा तपाईँहरू पनि हुनुहुन्थ्यो, के अरे समस्याहरू तपाईँहरूलाई थाहा छँदैछ। यो समस्याबाट मिडिल वेबाट कसरी समाधान निकाल्ने भन्ने कुरामा चाहिँ हामी फेरि छलफल गर्छौँ। र विशेष गरेर चाहिँ हामीले अहिले मललाई नै प्राथमिकतामा राखेर आजको बैठक बसेको, बाँकी कुरा चाहिँ पछि छ। पहिले मन्त्रालयसँग चाहिँ छलफल गरेर हामी कहाँनिर छौँ, कस्तो छ, हाम्रो समस्या के छ, हाम्रो चाहिँ कसरी ल्याउन सक्छौँ होइन। अहिले मिडल इस्टको वारको पनि कुरा भइरहेछ, त्यसैले अब कृषि मन्त्रालयको कुरा मात्र हुँदैन, इन्टर मिनिस्ट्री कनेक्सन पनि हुन्छ। त्यसमा हामी थप छलफल गरेर चाहिँ फेरि तपाईँहरूमा आउँछौँ। सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भने सबै खेतीबारीहरू चाहिँ अर्ग्यानिकमा जान सकिँदैन होइन। अर्ग्यानिकमा 100% जानको लागि चाहिँ केही योजनाहरू चाहिन्छन्, बिस्तारै जाने हो। अर्ग्यानिकलाई हामी प्रोत्साहन दिन्छौँ, अर्ग्यानिकलाई हामीले प्राथमिकतामा राख्छौँ, तर यसको मतलब भइराखेको खेतीपातीहरूको लागि चाहिँ थप रासायनिक मलको पनि आवश्यकता पर्छ। त्यसैले त्यसलाई चाहिँ मिडवेमा राखेर अर्ग्यानिकलाई प्रोत्साहन गर्दै अहिलेको भएको खेतीबालीहरूलाई पनि हामीले मिडवेमा राखेर उहाँहरूलाई पनि हेरेर त्यो बालीहरूलाई पनि हेरेर हामी अगाडि बढ्छौँ।